अब संजोगले पल शाहलाई अञ्जना पुन हिरोइनसित, पल शाह हिरोसित बज्यामा भएर खेल्ने भन्ने खबर गयो।
मान्छे पर्यो 12 वर्षको।
त्यहाँबाट
फिल्ममा त 12 वर्ष त बनेर खेल्न पाइयो नि, नभएपछि कहाँ खेल्न पाइयो।
अनि गाला चाउरी परिसक्यो, कसले पत्याउँछ त हजुरलाई 12 वर्ष?
ए मेकअप गर्ने हो भने हुन्छ, पुस्तो हुन्छ। हिक्मतै भएर आएको नि, उसै खेल्न आएको त होइन।
हिम्मतसितै आएका छौँ, कतिको सक्सेस हुन्छ।
80-90 पुगेको बुढीहरू त मेकअप गरेर अन्त तलक्क तल्केर हिँड्छन्, अन्त हामी त भर्खर बल्ल। जन्म र कर्म संसारैभरि धन्यवाद दिँदैछौँ। यानी यहाँ फिल्म बनाएको एकदम राम्रो लागेछ हामीलाई। तर यो बेलामा फिल्म बनाउन ल्याउनु भयो नानीले, धन्यवाद दिँदैछौँ।
आमा नमस्कार,
नमस्कार,
हजुरको नाम?
द्रौपदी माया,
द्रौपदी माया। कति वर्ष हुनुभयो?
82, 100 सालको जन्म हो, 82, अहिले 82 सालमा 82।
भैया। आमा हजुरलाई पनि स्वागत छ, नमस्कार।
नमस्कार, मङ्गली मगर।
हजुरको नाम चाहिँ? मङ्गली मगर भनेको त्यो हेर्ने कथामा आएको मङ्गली मगर हो?
हजुर,
ए कति वर्ष हुनुभयो?
म 75।
75 वर्ष हुनुभयो।
हजुर
अनि तपाईँ त पल शाहसँग फिल्म खेल्न आउनुभयो अरे नि त हो?
हजुर,
कति भयो यता आउनुभएको?
भयो एक हप्ता भयो।
एक हप्ता।
हजुर,
अनि पल शाहसँग अनि यत्रो बुढेसकालमा फिल्म खेल्न मन लाग्यो आमा?
अनि बोलाउनु भयो, जस्तो होला उस्तै बेहोरौँला भनेर आइहालियो।
आइहाले।
हजुर,
अब तर अब त धेरै बस्नु पर्ला जस्तो छ, हेर्नु त मौसम पानी परिरहेछ, सुटिङ पनि भएको छैन।
ए राखे बस्या बस्ने, गया जाने,
कहाँ जाने? कति भयो हजुर युके गएको?
जहिले जहिले फिल्म सकिन्छ उहिले जाने।
अनि युके गएको कति भयो तपाईँ?
म युके गएको 21 वर्षमा लाग्यो।
21 वर्ष। म तपाईँको चाहिँ हेर्ने कथा हेरेको थिएँ, पुरा गीत गाएर चाहिँ विद्या चापागाईसँग रमाइलो गर्नुभएको थियो है।
हजुर,
विद्या चापागाई तपाईँ घरमा बस्नुभयो?
मेरो घर गएको हो, तर छोराले जो पायो त्यही नले वे भन्यो, अनि अर्कोको घरमा लगेँ। अनि त्यहाँबाट पछि बेलुकी त मलाई पो भन्नुपर्छ यो फल्ना भनेर, किन उहाँ लगेको, यहाँ घर पो लिनुपर्छ भन्थ्यो कि छोराले।
ए पहिला चाहिँ छोराले को को भनेर होस् घर नआउनु भने लास्टमा त विद्या चापागाई भन्ने थाहा पाएर घरै लिएर आइज भन्नुभयो। लिएर जानुभयो नि?
छोरीले छोराले घरै पो लिने हो, भन्न जाने पो हुन्छ भन्दै हप्काए,
ए अनि लिएर जानुभयो?
लगेन।
लानु भएन?
भोलिपल्ट फेरि अर्को ट्युसडे मार्केटमा गएर नाच्यो।
ए नाच्नुभयो।
हजुर
तपाईँ त अनि एकदमै रमाइलो गर्नुहुँदो रहेछ यत्रो उमेरमा, 75 वर्षको उमेरमा। त्यही हेरेर हो पल शाहले तपाईँले नेपाल बोलाएको?
हजुर,
ए अनि आमा फिल्म खेल्ने हिरोनी बन्ने?
अब संजोगले पल शाहलाई अञ्जना पुन हिरोइनसित, पल शाह हिरोसित बज्यामा भएर खेल्ने भन्ने खबर गयो।
मान्छे पर्यो 12 वर्षको।
त्यहाँबाट सल्लाह जहानसित सल्लाह गरेँ, अनि जहानले सल्लाह दिए, अनि आँट लिएर आएछु।
हजुर आमा सुहाउँछ त आमा तपाईँलाई?
हजुर,
तपाईँ त 12 वर्ष भयो भन्दै हुनुहुन्थ्यो होइन त?
फिल्ममा त 12 वर्ष त बनेर खेल्न पाइयो नि, नभएपछि कहाँ खेल्न पाइयो।
अनि गाला चाउरी परिसक्यो, कसले पत्याउँछ त हजुरलाई 12 वर्ष?
ए मेकअप गर्ने हो भने हुन्छ, पुस्तो हुन्छ।
हो मेकअप गर्ने हो हजुर, अब फुस्टो बन्ने हो?
हजुर
ए भनेको 12 वर्ष बनेर खेल्न आएको हो?
हजुर,
ला म त अब हजुरले मेकअप गरे पनि त चाउरी परेको गाला त कहाँ फुस्रो हुन्छ त।
ए कति त्यो 80-90 पुगेको बुढीहरू त मेकअप गरेर अन्त तलक्क तल्केर हिँड्छन्, अन्त हामी त भर्खर बल्ल।
अनि तपाईँ अनि फिल्ममा देखिनु भयो र होइन?
हजुर,
अनि फिल्ममा ल्याएपछि अब तपाईँले फेरि अब कहाँ सानो भर्खरको सानी बनाए पल्ले भने त अञ्जना फेरि बुढी बनाउनु त, बुढी मान्छे बन्नु त अञ्जनालाई फेरि।
अञ्जनालाई बुढी त के बनाउनु र,
अञ्जना त सानी होला फेरि झन्, हेर्नु त मेकअप गर्दा।
मेकअप गर्दा झन् सानी भयो भने मर्नु हुन्छ। अब आफै बन्ने हो 75 वर्षको।
अनि पल शाहसँग खेल्नलाई चाहिँ तपाईँले अञ्जनासँग फिल्म खेल्नलाई चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो? उहाँहरूले बोलाएको छ भनेर कसले भन्यो तपाईँलाई?
खै अब फोन गर्नुभयो, बोलाउनु भयो, अनि यहाँ आएको हो के रे।
ए, अनि छोरा बुहारीले चाहिँ जानु भन्नुभयो कि के भन्नुभयो?
हजुर, छोरी बुहारी छोरा सबैले जा भने नि आएको।
फिल्म खेल्नुपर्छ जा भन्नुभयो। अब तपाईँ यत्रो धेरै दिन बस्नु पर्ला अनि युके जान हतार छैन तपाईँलाई?
छैन,
छैन। अनि आमा तपाईँ त अब हङकङ बसेको होइन, हङकङ बसेको मान्छेहरूलाई नि अब फिल्ममा रहर लाग्दो रहेछ है?
उही संजोगले अनि पाएपछि आँटले हिँड्यौँ, आँटैले हिँडेको हो। अब त्यो के कति सकिन्छ आँट लिएर आएका छौँ। अब त्यो हिरोइनीको बजे भएर खेल्नलाई, बजे आमा भएर खेल्नलाई अनि
हिक्मतै भएर आएको नि, उसै खेल्न आएको त होइन।
हिम्मतसितै आएका छौँ। कतिको सक्सेस हुन्छ भन्न सकिएन।
भन्न सकिएन है। तर यस्तो कुरा सुन्दै गर्दाखेरि होइन, एउटा हिम्मत बोकेर यो उमेरमा पनि म चाहिँ चलचित्रमा देखिन्छु भनेर आउँदै गर्दा होइन, पलले चाहिँ के भन्नुभयो? तपाईँहरूलाई राम्रो देखिन्छ भन्नुभयो कि के भन्नुभयो उहाँले? म तपाईँहरूलाई राम्रो सिन दिन्छु भन्नुभयो होला नि त।
होइन, उहाँसँग त 2-3 पालि भेट भइयो, केही सरसल्लाह भएको छैन। अब
बोलचाल चाहिँ भएको छ कि नै?
होइन, बोलचाल भएको छ, 2-3 पालि भेट भइयो।
ए हजुर।
अनि भुजी खोला गएर भुजीपात ल्याइदिए पनि भनेर गोरे भनेर उनको नाम राखेर अनि ती सल्लाह पनि गरियो। अहिले म चन्द्रज्योति छोरीको घरमा छु। उनले पहिला आउनुहोस् भनेर उहाँले नै झिकाउनु भएको हो। अब अहिलेसम्म म हुँ नै छु, अहिलेसम्म हुँ छु। यहाँ बिहान ल्याउँछन्, बेलुका लान्छन्, बिहान ल्याउँछन्, बेलुका ल्याउँछन्।
कति गाह्रो हुँदो रहेछ, दिनदिनै सिकाउँछ नि यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भनेर यो उमेरमा।
केही गाह्रो छैन, केही गाह्रो छैन।
केही गाह्रो छैन? जानिँदो रहेछ?
सिकाएपछि गोली हान्न त सिकेका छन्, जहाज चलाएका छन्, मोटर त चलाएका छन्। अनि यो कुराहरू त यो खेल खेल्नलाई त केही भारी छैन, अप्ठ्यारो खेलेको हो।
बच्चा यसरी खेल्नु भएको थियो? खेलेको बच्चा नाटक साटक गर्नुभएको थियो? हजुर त पञ्चायतको सभापति पनि भन्ने, जिल्ला सभापति पनि भन्ने सुनेको थियो हो होइन?
नाटक होइन। अब त्यो बेलामा लेखापढी 2017 सालमा स्कुल खोलेको हो।
हो।
17 वर्ष हुँदाखेरि स्कुल खोलेको हो। त्यतिखेर अब त्यो 17 वर्ष उमेरमा कसरी पढ्न जाने, भाइ बहिनी थिए, खेतीपाती लाइन्थ्यो, अनि तिनै तिनै कामले भुलियो, पढ्न लेख्न पाइएन। अनि त्यस्तो हुँदाखेरि लेखापढी नभएको मान्छे भनेर गइएको गाउँमा म जतिको लाउने मान्छेहरूमा पनि बोल्न जान्ने त्यो गाउँमा थिएनन्।
ए अँ।
अनि मलाई गाविसको आमा पार्टीको सभापति बनाए। त्यहाँबाट 43 सालमा उपसभापति भएँ, 55 सालमा सभापति भएँ जिल्लाको।
हो।
अनि त्यो बेलामा त्यसरी भएको हो।
अहिले 90 वर्षमा फिल्म खेल्न आएँ भन्नु न।
अहिले त्यो पदहरूलाई आफ्नै ठाउँमा छ।
हजुर।
अहिले यसरी यहाँ एनिमा फिल्मको अफर जाँदा सकिन्छ नै भनेर हिम्मत बोकेर आएको छु, सफल हुन्छु नै भनेर। अब के कति गर्न सकिन्छ, एनिमा फिल्ममा आँटै लिएर आएको छु।
हस्। अनि आमा तपाईँ त एकदमै रमाइलो चुलबुले, गीत त असाध्यै मिठो गाउनु हुँदो रहेछ है, गीत सुन्न मन लाग्यो आमाको मुखबाट।
होइन,
फुल्यो लाली बोरायनी। धन्यवाद दिँदैछौँ यानिमाया फिल्म बनाएको, एकदम राम्रो लागेछ हामीलाई। तर यो बेलामा फिल्म बनाउन ल्याउनु भयो, नानीले धन्यवाद दिँदैछौँ। अनि जन्म र कर्म संसारैभरि
ल है त यानी माया आयो, आमालाई चाहिँ सानी माया आउँछ होला, आउँछ के यानी माया सुनाउनु त आमाको नि।
त्यो कहिल्यै नगाएको भाका।
तर जे भए पनि एउटा मैले जोडिहालेँ, हजुरहरू त गुरुङ मगरहरूको होइन एउटा परम्परा जस्तै लाग्छ, यो संस्कृति हो एउटा एनी माया। आज यही एनी मायालाई चलचित्र एनी माया बनाउँदै हुनुहुन्छ पल शाह अनि सँगै अञ्जना जीहरू मिलेर होइन, कति खुसी लागेको छ अब एनी माया फेरि चलचित्रमा आउने हो भनेर?
खुसी त मन खुसी भएर नै खुसी नै बोकेर आएका छौँ। अहिले त्यो यनिमाया गीत गाउन त आउँदैन। मलाई तपाईँले कुरो राखिहाल्नुभयो, मैले जानेको गीत गाउँछु नि। माछी कहाँ छ खलीका ल्याउमा छ, माया कहाँ छ कले जी छ माछा खलीका ल्याउमा छ, माया कहाँ छ कले जी छ माछा छ।
ओके, हस्, धेरै धेरै शुभकामना। हामीले चलचित्रमा तपाईँहरू दुवैजनालाई देख्न पाउनेछौँ। केही छ पल शाह अञ्जनालाई आमा, अब तपाईँहरूले आफ्नै कथामा, तपाईँहरूको आफ्नै संस्कृतिमा, हाम्रो नेपालीको संस्कृतिमा एनी माया बन्दैछ, केही छ भन्नुपर्ने?
धन्यवाद दिँदैछौँ यानिमाया फिल्म बनाएको, एकदम राम्रो लागेछ हामीलाई। तर यो बेलामा फिल्म बनाउन ल्याउनु भयो, नानीले धन्यवाद दिँदैछौँ।
हस्, ल भयो है।